नमस्कार, आज म तपाईहरु समक्ष हाम्रो लेफ्ट ब्रेनलाई कसरी हामीले डिटक्स र रिजुभिनेट गर्न सकिन्छ त्यही कुरा लिएर आएको छु। हाम्रो लेफ्ट ब्रेन जुन चाहिँ हाम्रो विचार, बुद्धि, तर्क, गणित, शब्दसँग रिलेटेड हुन्छ। तपाईले जति पनि विचार गर्नुहुन्छ, जति पनि तर्कहरू लगाउनुहुन्छ, त्यो भनेको तपाईको लेफ्ट ब्रेनसँग सम्बन्धित हुन्छ। जति धेरै विचारहरू आउँछन् नि, त्यति नै हामी बिस्तारै स्ट्रेसफुल पनि हुँदै जान्छौँ। त्यसलाई जबसम्म हामीले कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म हाम्रो लेफ्ट ब्रेन स्ट्रेसफुल अवस्थामा रहन्छ। यही लेफ्ट ब्रेनलाई कसरी हामीले डिटक्स गर्न सक्छौँ त, कसरी यसलाई पुनर्जीवन दिन सक्छौँ, त्यसलाई हामी पुनः सक्रिय र ऊर्जावान बनाउन सक्छौँ त, यही कुरा गरौँ है त। पहिलो नम्बरमा जाउँ। हामीले विभिन्न मलमूत्रहरू त्याग गर्ने अथवा विषाक्त पदार्थहरूलाई बाहिर फाल्ने डिटक्स त हरेक दिन गरिरहेका हुन्छौँ, तर हामीले श्वासलाई डिटक्स गर्दैनौँ। हाम्रो श्वासलाई डिटक्स गर्न सिक्नुपर्छ। हाम्रो ब्रेन र श्वास यी दुवै एक आपसमा कनेक्टेड छन्। जबसम्म हामीले श्वासलाई राम्रोसँग डिटक्स गर्न जान्दैनौँ नि, तबसम्म हाम्रो ब्रेनमा विषाक्त पदार्थहरू बसिरहेको हुन्छ। हाम्रो ब्रेनलाई चाहिने जति अक्सिजन पुगिरहेको हुँदैन। त्यसैले हामीले कसरी डिटक्स गर्न सक्छौँ त, हाम्रो लेफ्ट ब्रेनलाई राम्रो बनाउनलाई कसरी हामी श्वास प्रश्वास लिन सक्छौँ त, दुईवटा प्रक्रिया बताउँदैछु म तपाईँलाई। पहिलोमा हामी डिटक्स गर्छौँ, दोस्रोमा हामी त्यसलाई रिजुभिनेसन अथवा त्यसलाई पुनर्जीवन दिन्छौँ, ताजा स्फूर्त गराउँछौँ, सक्रिय बनाउँछौँ। डिटक्स गर्ने प्रोसेसमा हामीले के गर्छौँ भने देब्रे नाकको प्वालबाट श्वासलाई बिस्तारै लिन्छौँ र अब दाहिनेबाट फोर्सफुल एक्सहेल गर्छौँ, फोर्सफुल्ली बाहिर फाल्छौँ। यसरी तपाईँले जसरी कपालभातीमा जर्किङ श्वास बाहिर फाल्नुहुन्छ नि, त्यस्तै गरी तपाईँले दाहिने प्वालबाट फोर्सफुल तरिकाले श्वासलाई बाहिर फाल्नुहुन्छ। यसलाई हामी डिटक्स भन्छौँ। जति पनि विषाक्त पदार्थहरू छ तपाईँले त्यसलाई फोर्सफुल्ली बाहिर निकाल्नुहुन्छ। हामी मलमूत्र त्याग गर्दाखेरि पनि फोर्सफुल्ली त्यसलाई हटाइदिन्छौँ नि, त्यस्तै गरी हामीले दायाँ नाकको प्वालबाट श्वासलाई झड्का दिएर बाहिर फाल्छौँ। फेरि पनि भन्छु म, जस्तो लेफ्टबाट तपाईँले आनन्दसँग श्वासलाई लिनुहोस् र दायाँबाट तपाईँको भित्रै यहाँ तलदेखि नै श्वास बाहिर जाने गरी, सम्पूर्ण श्वास बाहिर जाने गरी श्वासलाई यसरी बाहिर फाल्नुहोस्। यो प्रक्रियालाई हामीले डिटक्स प्रोसेस भन्छौँ। डिटक्समा हामीले झट्का दिएर दाहिनेबाट श्वासलाई बाहिर फाल्छौँ। अब त्यस पश्चात हामी यसलाई ऊर्जावान बनाउँछौँ, सक्रिय बनाउँछौँ, ताजा बनाउँछौँ। त्यसको लागि हामी के गर्छौँ त भन्दा दायाँबाट बिस्तारै श्वासलाई लिन्छौँ र देब्रेबाट एकदम शान्त तरिकाले श्वासलाई बाहिर फाल्छौँ। श्वास लिँदा तपाईँले एकदम स्लो, डिप, लङ अनि इफोर्ट सहित लिनुहुन्छ र श्वास फाल्दा तपाईँले इफोर्ट रहित तरिकाले श्वासलाई बाहिर फाल्नुहुन्छ तपाईँको देब्रे प्वालबाट। हेर्नुहोस् है त कसरी गर्ने त भन्दाखेरि, जस्तो तपाईँले पहिला हातको पोस्चर्सलाई जसरी राख्दा पनि हुन्छ, यो मुद्रामा राख्दा पनि हुन्छ। जस्तो तपाईँले यसरी दायाँबाट आनन्द तरिकाले जुन हामीले श्वास लिएको छौँ त्यसको आवाजै नआउने गरी शान्त तरिकाले लामो हाम्रो नाभिको भागसम्म त्यसको असर पुग्ने गरी हामी श्वासलाई लिन्छौँ र बिस्तारै देब्रेतिरबाट श्वासलाई बाहिर फाल्छौँ।
श्वासलाई बाहिर फाल्दा पनि तपाईँको आवाज आउनु जरुरत छैन। यसरी डिटक्समा हामी फोर्सफुल्ली दायाँबाट फाल्छौँ, देब्रेबाट बिस्तारै लिन्छौँ र फोर्सफुल्ली दायाँबाट फाल्छौँ। र जब हामी त्यसलाई पुनः ऊर्जावान, पुनः ताजा बनाउँछौँ नि, त्यस्तो अवस्थामा चाहिँ हामी बिस्तारै लिन्छौँ दाहिनेबाट र बिस्तारै देब्रेबाट फाल्छौँ। यो प्रक्रियाले हाम्रो लेफ्ट ब्रेनलाई डिटक्स तथा पुनः ताजा गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब जाउँ दोस्रो तरिका, हाम्रो लेफ्ट ब्रेनलाई कसरी डिटक्स गर्न सकिन्छ त भन्दा हामी विचार सुन्ने अवस्थामा जाने अभ्यासहरूलाई प्र्याक्टिस गर्नुपर्छ। विचार सुन्ने अवस्थामा जाने प्र्याक्टिस भनेको के हो त भन्दा मेडिटेसन हो। हामीलाई जति धेरै विचार आउँछ नि, त्यति नै धेरै इलेक्ट्रिकल एक्टिभिटिजहरू हाम्रो ब्रेनमा भइरहेको हुन्छ। त्यो विचारलाई जबसम्म हामी शान्त गर्दैनौँ तबसम्म तपाईँको ब्रेनमा त्यो एक्टिभिटिजहरू चलिरहन्छ। जति धेरै विचार आउँछ त्यति नै धेरै तपाईँ स्ट्रेसफुल हुनुहुन्छ। विचार पनि तपाईँलाई चाहिने नचाहिने विचारहरू आउँछ, भूत र भविष्यका विचारहरू आउँछ। यो विचारलाई जति कम गरिन्छ त्यति नै हामी शान्त भइन्छ। जति धेरै विचारहरू आउँछन् नि त्यति नै धेरै तपाईँ हायर फ्रिक्वेन्सीमा भाइब्रेट हुनुहुन्छ, तपाईँको ब्रेन हायर फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ। जति तपाईँको ब्रेन हायर फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ नि त्यति नै तपाईँलाई तनावहरू बढी हुन्छ। यो तनावलाई कम गर्ने, हटाउने तरिका भनेको के हो त? मेडिटेसन हो। तपाईँले मेडिटेसनमा आफूलाई विचार सुन्ने अवस्थामा जाने प्र्याक्टिस गर्नुहुन्छ। आफूलाई कुनै एक चिजमा कन्सन्ट्रेट गर्नुहुन्छ र त्योभन्दा पनि पर जाने प्र्याक्टिस गर्नुहुन्छ, जसलाई हामीले नथिङनेस भनेर भन्छौँ। तपाईँ समयभन्दा बाहिर जानुहुन्छ। त्यो खालको प्र्याक्टिस हामीले गर्नुपर्छ। जति विचार सुन्ने अवस्थाका प्र्याक्टिसहरू गरिन्छ नि त्यति नै हाम्रो लेफ्ट ब्रेन रिल्याक्स हुन्छ। तपाईँको लेफ्ट ब्रेन कहिल्यै शान्त भएकै छैन। जति बेला पनि विचारहरू आइराखेका छन्, आइराखेका छन्, आइराखेका छन्, ट्रिगर भइराखेको छ, एउटा विचारले अर्को विचार आएको छ भने तपाईँको ब्रेन शान्त हुनै पाएन। यसलाई जबसम्म शान्त गरिँदैन तबसम्म यो फ्रेस भएर उठ्दैन। त्यस कारणले गर्दा हामीले लेफ्ट ब्रेनलाई जति पनि विचारहरू आइरहेका छन् त्यसलाई शान्त गर्नुपर्छ। अर्को प्र्याक्टिस तपाईँले डार्कनेस मेडिटेसन गर्न सक्नुहुन्छ। डार्कनेस मेडिटेसनमा एकदमै अँध्यारोमा बसेर तपाईँ मेडिटेसन गर्नुहुन्छ। जति अँध्यारोमा बस्छौँ नि त्यति नै तपाईँलाई आफ्नो ब्रेनलाई, आफ्नो थट्सलाई शान्त गर्नको लागि यसले सहयोग गर्छ। अझै अर्को तरिका, तपाईँले 430 to 528 हर्जको म्युजिकलाई सुन्न सक्नुहुन्छ, जसले हाम्रो लो ब्रेन वेभ प्रड्युस गर्छ। अझै अर्को तरिका, हामीले बाइनोरल बिट्स सुन्न सक्छौँ। बाइनोरल बिट्स भनेको दुईवटा फ्रिक्वेन्सीहरू हुन्छ। दुईवटा फ्रिक्वेन्सीमा ती दुई फ्रिक्वेन्सीको अन्तर भनेको 30 हर्जभन्दा कम हुन्छ। हेर्नुहोस् है, भनेको एउटा फ्रिक्वेन्सी मान्नुहोस् कि 240 भयो, अर्को फ्रिक्वेन्सी 250 भयो, यिनीहरू बिचको डिफ्रेन्स भनेको कति भयो त? 10 हर्ज भयो। यो 10 हर्ज तपाईँको ब्रेन जब यो दुईवटा फ्रिक्वेन्सीहरू बजिराखेको हुन्छ, यी दुवैको डिफ्रेन्स अथवा फरक पत्ता लगाउनमा इन्गेज हुन्छ र त्यो भनेको त्यो 10 हर्ज फ्रिक्वेन्सी हो। त्यस्तो अवस्थामा तपाईँको ब्रेन वेभ प्रड्युस्ड हुन्छ र यो 10 हर्ज भनेको तपाईँको अल्फा स्टेट हो, अल्फा ब्रेन वेभ हो। अल्फा ब्रेन वेभ तपाईँलाई रिल्याक्स गर्ने ब्रेन वेभ हो। यसरी हामीले बाइनोरल बिट युज गरेर पनि हामीले आफ्नो माइन्डलाई शान्त बनाउन सक्छौँ, रिल्याक्स बनाउन सक्छौँ, शून्यतातर्फ लैजान सक्छौँ। तेस्रो प्र्याक्टिस, हामी म्युजिक सुन्ने, डान्स गर्ने, हाँस्ने हँसाउने जस्ता एक्टिभिटीहरूमा लाग्नुपर्छ। जति हामी हाँस्छौँ हँसाउँछौँ नि त्यति नै हाम्रो शरीरमा डोपामाइन, सेरोटोनिन जस्ता हर्मोनहरू रिलिज भइरहेका हुन्छन्। हामीले कमेडी सोहरू हेर्छौँ नि, जसले हाम्रो ब्रेनमा भएको जति पनि स्ट्रेस छ नि त्यसलाई हटाउन सहयोग गर्छ, ती नकारात्मक विचारहरूलाई हटाउन सहयोग गर्छ। हाम्रो विचारलाई कम गरेर, हाम्रो विचारलाई शुद्ध गरेर हामीले आफ्नो लेफ्ट ब्रेनलाई डिटक्स गर्न सक्छौँ। डोपामाइन, सेरोटोनिनहरू भनेका यिनीहरू भनेका ह्याप्पी हर्मोन, जसले गर्दा तपाईँलाई जति ह्याप्पी हुनुहुन्छ त्यति नै तपाईँको स्ट्रेस कम हुन्छ, जस कारणले गर्दा तपाईँको लेफ्ट ब्रेन डिटक्स गर्नको लागि सहयोग गर्छ। चौथो प्र्याक्टिस जाउँ। चौथो प्र्याक्टिसमा हामीले हाम्रो जिब्रोलाई यो मुखको माथिल्लो भाग, मुखको तालु भन्छ, यो माथिल्लो भाग यसमा टच गरेर प्रेस गरेर राखिराख्ने प्र्याक्टिस गर्छौँ, जसले हाम्रो हाइपोथ्यालामसलाई एक्टिभ गर्छ, जसको कारणले गर्दा तपाईँको लेफ्ट ब्रेन शान्त हुन्छ। जस्तो तपाईँले जिब्रोलाई यो माथिल्लो भागमा, यो मुखको माथिल्लो भागमा प्रेस गरेर राख्ने, 4-5 मिनटसम्म बस्न सक्नुहुन्छ। सकेसम्म जिब्रोको सम्पूर्ण भागले, त्यो टुप्पोले मात्र होइन, सम्पूर्ण भागले माथिपट्टि प्रेस गरिराख्ने। यसरी तपाईँले जिब्रोले आफ्नो मुखको माथिल्लो भागलाई प्रेस गर्ने यस्तो खालको प्र्याक्टिस गर्न सक्नुहुन्छ 5 मिनटसम्म, जसले हाइपोथ्यालामसलाई एक्टिभ गर्छ र तपाईँको लेफ्ट ब्रेनलाई शान्त गर्छ। पाँचौँ प्र्याक्टिस, ओम च्यान्टिङ गर्ने गर्नुहोस्। च्यान्टिङ गर्दाखेरि तपाईँको ध्यान तेस्रो नेत्रमा लगाएर गर्नुहोस्, जसले तपाईँको लेफ्ट ब्रेनलाई शान्त गर्नको लागि, रेस्टमा लैजानको लागि सहयोग गर्छ। जब हामी च्यान्टिङ गरिरहेका हुन्छौँ त्यस अवस्थामा हाम्रो सम्पूर्ण ध्यान च्यान्टिङमा हुन्छ, जसले गर्दा अन्य नकारात्मक विचारहरू शान्त हुन्छ। त्यसकारण हरेक धर्ममा च्यान्टिङलाई जोडिएको छ। किन त भन्दा हामीसँग विषाक्त विचारहरू छन्, ती विषाक्त विचारहरूबाट जबसम्म हामी पार पाउन सक्दैनौँ तबसम्म हामी केही न केही सोचिराखेका हुन्छौँ, केही न केही नराम्रो या भनौँ हाम्रो ब्रेनलाई स्ट्रेस पर्ने कामहरू गरिराखेका हुन्छौँ। त्यसकारण ओम च्यान्टिङ गर्ने गर्नुहोस्, शान्त बसेर दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस् र गहिरो लामो श्वास लिने र आफूले सके जति गहिरो लामो तरिकाले ओम च्यान्टिङ गर्ने गर्नुहोस्, जसले तपाईँको लेफ्ट ब्रेनलाई तुरुन्तै शान्त गर्छ, तुरुन्तै रेस्ट दिन्छ, तुरुन्तै रिसेट गर्छ। छैटौँ प्र्याक्टिस, हामीले हाम्रो भेगस नर्भलाई एक्टिभ गर्ने एक्सर्साइजहरू गर्नुपर्छ। भेगस नर्भ जुन चाहिँ हाम्रो सम्पूर्ण महत्त्वपूर्ण अङ्गसँग जोडिएको छ र हामीलाई जति पनि बेला रेस्ट या डाइजेस्टको अवस्थामा जानुपर्ने हुन्छ नि, त्यसको लागि सहयोग गर्छ। हामी शान्त अवस्थामा जान, हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभ गर्न यसको ठुलो रोल हुन्छ। जब हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभ हुन्छ नि, तब हामी रिल्याक्स फिल गर्छौँ, शान्त फिल गर्छौँ। जति बढी तपाईँ शान्त फिल गर्नुहुन्छ तपाईँको लेफ्ट ब्रेन पनि त्यति नै शान्त हुन्छ, किनभने शान्त ब्रेन नभइकन शान्त शरीर हुन सक्दै सक्दैन। तपाईँको ब्रेन एकदमै स्ट्रेसफुल छ भने त्यो स्ट्रेसफुल ब्रेनले तपाईँको शरीरलाई पनि त्यस्तै गरी कामहरू दिइराखेको हुन्छ। जब तपाईँको ब्रेन शान्त हुन्छ, तपाईँका विचारहरू शान्त हुन्छन्, तब मात्रै तपाईँको शरीर पनि शान्त अवस्थामा जान सक्छ। त्यसकारण हाम्रो भेगस नर्भलाई कसरी एक्टिभेट गर्ने, हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई कसरी एक्टिभेट गर्ने, त्यस्ता खालका प्र्याक्टिसहरू गर्ने गर्नुहोस्।
मैले एउटा कम्प्लिट भिडियो बनाएको छु कसरी भेगस नर्भलाई एक्टिभ गर्ने त भनेर। कृपया त्यो भिडियोमा गएर कसरी हामीले यसलाई एक्टिभ गर्न सक्छौँ त हेर्नुहोला। मैले यो भिडियो खास गरेर लेफ्ट ब्रेनलाई डिटक्स गर्ने भएको हुँदा अहिले यसमा भेगस नर्भलाई कसरी एक्टिभेट गर्ने भनेर भनिनँ। तपाईँ मेरो च्यानलको भेगस नर्भलाई कसरी एक्टिभेट गर्ने त भन्ने भिडियोमा गएर हेर्नुहोला, जसले गर्दा तपाईँ शान्त आनन्द हुनुहुन्छ, विचार रहित हुनुहुन्छ। यदि तपाईँले यी छवटा प्र्याक्टिस गर्नुभयो भने तपाईँ आफ्नो लेफ्ट ब्रेनलाई डिटक्स गर्नुहुन्छ, लेफ्ट ब्रेनलाई शान्त अवस्थामा राख्नुहुन्छ, यसलाई पुनः ऊर्जा दिनुहुन्छ, सक्रिय बनाउनुहुन्छ र ताजा र फ्रेस हुनुहुन्छ। नमस्कार।